यत्रो जम्बो संसदलाई हामी घटाउँ, आकार घटाउँ, तर योभन्दा बढी समानुपातिक समावेशी बनाउँ भनेर छलफल गर्न सक्दैनौँ। एउटा दलले 40% हाराहारी मत ल्याउँदै गर्दा 5 वर्ष एकल सरकार चलाउने गरिकन निर्वाचन प्रणाली मिलाउन पनि सक्छौँ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको त दाबी छ त, 84मा हामी सबभन्दा ठुलो दल हुन्छौँ, काङ्ग्रेस एमाले बढार्छौँ, 84मा ठुलो दल बन्ने, काङ्ग्रेस एमालेलाई तल भुइँतिर राखिदिने, मजाले चलाउने, जसले जित्छ त्यसले चलाउने। एकजना माननीयले पशुपतिनाथमा गएर धूप बाले पनि यो गठबन्धन केही हुँदैन भनेर मलाई उल्ल्याउनु भएको थियो। मैले मेरो इच्छा व्यक्त गरेको थिइनँ, साथी मान्यले अलिकति झुकिनु भएको थियो, मैले केवल अनुमान लगाएको थिएँ र मेरो अनुमानको आधार पनि थियो कि यहीँबाट मान्य रमेश लेखकले केही समय अगाडि भन्नुभएको थियो, धोका खानेहरू मिल्यो भने के होला भनेर सोध्नु भएको प्रश्नभित्रै मेरो अनुमान त्यहाँभित्र लुकेको थियो। तर मलाई यति छिटो यस्तो होला भन्ने चाहिँ लागेको थिएन। तर धोका खानेहरू यति धेरै आत्तिसकेको अवस्था बनिसकेको थियो र धोका दिनेको उथलपुथलको त्यो एनर्जी नघटेको हुनाले गर्दा एउटा परिस्थिति बन्यो र अहिले नयाँ सरकार बनेको छ। म यो सरकार बनाउने काममा धेरै लागेको मानिने होइन, तर आज परिणाममा जे भएको छ त्यो एकदमै ठिक भएको छ भनेर जोडका साथ भन्ने मध्येको हुँ। जे भएको छ ठिक भएको छ, यो असामान्य छ, ठिक छ, यसलाई ठिक बनाउनु पर्नेछ। नेपाली कङ्ग्रेस नेकपा एमालेको नेतृत्वमा बस्नेहरूले हामी यो भन्ने नै छौँ, गर्ने पनि छौँ, हाम्रो पार्टीका सदस्यले पनि भन्ने नै छन्। तर यो कुरा हामीले आम नागरिकहरूले भन्ने अवस्था बनाउनु पर्नेछ। त्यो कसरी? यसका निम्ति हामीले टेक्ने आधार भनेको कङ्ग्रेस र एमाले बीचमा भएको सात बुँदे सहमति नै हो। सात बुँदा भने पनि मैले सरसर्ती हेर्दै गर्दा यसका तीनटा मुख्य बुँदाहरू छन् भन्ने लाग्छ। पहिलो, राजनैतिक स्थायित्वको लागि संविधानमा हामी संशोधन गर्छौँ भन्ने हामी दुई पार्टीहरूको दाबी छ। हामीलाई के आरोप छ भने हामी यो संशोधन गरेर हामी पछाडि फर्कन खोज्दैछौँ र दुईटा दलको सिन्डिकेट बनाउन खोज्दैछौँ। र कहिलेकाहीँ हामी बडो सजिलोसँग के भनिदिन्छौँ भने 2047 सालको संविधान भनेर गाली गर्छौँ। कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बनेको 2047 सालको संविधानलाई पनि कम नआएको सम्माननीय सभामुख महोदय 30 वर्षको पञ्चायतबाट बाहिर निकालेको थियो, हामीलाई रैतीबाट नागरिक बनाएको थियो। तर 62-63को आन्दोलनबाट हामीले थप महसुस गऱ्यौँ, हामी रैतीबाट नागरिक त बन्यौँ, तर हामी नागरिकभित्र यति थरीका रहेछौँ, जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग। त्यसैले नागरिकको वैयक्तिक अधिकारबाट मात्र नहुँदो रहेछ, यो सङ्घको अधिकार पनि चाहिँदो रहेछ। सबै जाति, भाषा, धर्म, संस्कृति सबैको राज्य बराबर हो, सबैको पहिचान, सबैको प्रतिनिधित्व, सबैको पहुँच, सबैको प्रतिष्ठा भयो भने मात्रै सबैको प्रगति हुन सक्दो रहेछ भन्ने मान्यौँ। त्यसको आधारमा संविधानमा लेख्यौँ। के हामी यसबाट पछाडि फर्कन सक्छौँ? कदाचित सक्दैनौँ। के हामी कोही यसबाट पछाडि फर्कन चाहन्छौँ? कदाचित चाहँदैनौँ। यो संसदमा पटक पटक उभिएर के भनिरहेको सुनिरहेको छु भने यहाँ दलित आउनुभएको छ, मधेसी आउनुभएको छ, थारू आउनुभएको छ, महिला आउनुभएको छ, यहाँबाट निकाल्न खोजिँदैछ। कसैले निकाल्न सक्छ? यो अधिकार हो, कसैले दिएको हो, हामी सबै मिलेर स्थापित गरेको। कसैले सक्दैन, कसैले घटाउन सक्दैन, कसैले हटाउन सक्दैन। तर सम्मानीय सभाको मध्ये थप्न चाहिँ मिल्छ कि मिल्दैन? जति भएको छ पुगेको छ। हामीले संसदमा लिएर आउँछौँ, तर मन्त्री परिषद बनाउने बेलामा संविधानमा नलेखेको हुनाले गर्दा महिला छुट्याइहाल्छौँ। हामी जुनसुकै पार्टीको होस्, हामी दलित छुट्याइहाल्छौँ। योभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्डले यस्तो लामो गर्जेर यहाँबाट भन्नुभयो, तर उहाँकै मन्त्रीमण्डलमा हामीले दलित छुट्यायौँ। हामी छुट्याइहाल्छौँ। हामी यतिसम्म गर्छौँ कि दुईटा पार्टी मिलेर गठबन्धन गर्दै गर्दा राष्ट्रपति उपराष्ट्रपतिमा त दुईटै पुरुष बनाइदिन्छौँ, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष मौका मिल्ने साथ पुरुष बनाइदिन्छौँ। त्यसमा सम्माननीय सभाको मध्ये यत्रो जम्बो संसदलाई हामी घटाउँ, आकार घटाउँ, तर योभन्दा बढी समानुपातिक समावेशी बनाउँ भनेर छलफल गर्न सक्दैनौँ। हामीले प्रदेशका सरकारहरू यसै गरी राख्ने हो, यसै गरी प्रदेश चलाउने हो। हामी सङ्घीयतालाई योभन्दा अरू थप सुदृढ र प्रभावकारी बनाउने कि नबनाउने? बनाउन मिल्छ कि मिल्दैन? बनाउन मिल्छ। सङ्घीयता योभन्दा राम्रो बनाउने हो, गणतन्त्र योभन्दा राम्रो बनाउने हो, समानुपातिक समावेशी प्रतिनिधित्व योभन्दा बढाउने हो। निर्वाचन प्रणालीका सन्दर्भमा हामी छलफल गर्छौँ, कसै कसैले त्यसै हामी भनिदिन्छौँ तलको हाउसलाई, लोवर हाउसलाई हामी फर्स्ट पास the post प्रत्यक्ष निर्वाचित गर्ने, अप्पर हाउसलाई हामी कहिलेकाहीँ भनिदिन्छौँ हामी यसलाई समानुपातिक गर्ने। त्यो मिल्छ? मिल्दैन। त्यो कसैले चाहेर हुन्छ? हुँदैन। हामी तलकै हाउसलाई योभन्दा बढी समावेशी बनाउन सक्छौँ, तर के पनि गर्न सक्छौँ भने एउटा दलले 40% हाराहारी मत ल्याउँदै गर्दा 5 वर्ष एकल सरकार चलाउने गरिकन निर्वाचन प्रणाली मिलाउन पनि सक्छौँ, चलाउन पनि सक्छौँ। त्यसो भन्दै गर्दा कहिलेकाहीँ के सुन्छु म भने ए ठुला ठुला दलले ठुलो कुरा गर्ने, यो ठुलो दल सानो दलको परिभाषा के हो? 64-65मा माओवादी सबभन्दा ठुलो दल होइन।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीको त दाबी छ त, 84मा हामी सबभन्दा ठुलो दल हुन्छौँ, काङ्ग्रेस एमाले बढार्छौँ, 84मा ठुलो दल बन्ने, काङ्ग्रेस एमालेलाई तल भुइँतिर राखिदिने, मजाले चलाउने, जसले जित्छ त्यसले चलाउने। अनि जसले जित्छ त्यसले चलाउँ भन्दै गर्दाखेरि हामीले समानुपातिक समावेशी योभन्दा अझै बढाएर हामीले मन्त्री परिषददेखि सबैतिर अनिवार्य समानुपातिक समावेशी प्रत्यत हुनुपर्ने व्यवस्था गरेर बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक नेपालको जुन यथार्थता छ त्यसलाई प्रतिबिम्बित हुने राष्ट्रका निम्ति जुन संवैधानिक प्रबन्ध हामीले बनाएका छौँ त्यसलाई चलाएर होइन, त्यसलाई हटाएर होइन, त्यसलाई अझ मजबुत बनाएर हाम्रा जटिलताहरूको समस्या, हाम्रो समस्याको सम्बोधन गर्न सक्दैनौँ, सक्छौँ। त्यसैले काङ्ग्रेस एमालेको पहिलो दायित्व यो बहसबाट भाग्ने पनि होइन, यो बहसबाट बरालिने पनि होइन। हामी प्रष्ट हुने, प्रष्ट बनाउने, अरू दलसँग संवाद गर्ने, नागरिकसँग पनि संवाद गर्ने हो। दोस्रो विषय भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन गर्ने भनेर यहाँभित्र हामीले भनेका छौँ।